अर्ली एक्सनमा गृहमन्त्री सुधन न्याय दिलाउने महानायक बन्दै बढ्यो जनतामाझ झनै लोकप्रियता। रोकिएन विरोधीको झरी, खुलासा भयो विरोधीको मुख टाल्ने सुधन सूत्र। गृहमन्त्री भन्नासाथ अहिले धेरै नेपालीको मनमा आउने नाम हो सुधन गुरुङ। कारण पनि स्पष्ट छ, कुर्सीमा बसेर निर्देशन दिने होइन, घटना हुने बित्तिकै फिल्डमा पुगेर अवस्था बुझ्ने, सुरक्षा निकायलाई तत्काल परिचालन गर्ने, दोषीमाथि कानुनी कारबाही अघि बढाउने उनको कार्यशैलीले फरक सन्देश दिएको छ। विगतमा धेरै गृहमन्त्रीहरू राजनीतिक कार्यक्रम र औपचारिकतामै सीमित भएको आरोप लाग्दथ्यो, तर अहिले परिस्थिति फरक देखिएको दावी समर्थकहरूले गरिरहेका छन्। देशको जुनसुकै कुनामा घटना भए पनि तत्काल सक्रिय हुने, प्रशासनलाई जिम्मेवार बनाउने र कानुन कार्यान्वयनमा जोड दिने शैलीले गृह मन्त्रालयलाई जनतामाझ अझ सक्रिय बनाएको छ। यसैको पछिल्लो उदाहरण हो सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जको घटना। घटना लगत्तै गृहमन्त्री सुधन गुरुङले नेपाल प्रहरी र सशस्त्र प्रहरीका उच्च अधिकारीहरूसँग आपतकालीन बैठक बोलाएर निष्पक्ष छानबिनको प्रक्रिया अघि बढाए। गृह मन्त्रालयका सहसचिव भूपेन्द्र थापाको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गर्दै एक हप्ताभित्र प्रतिवेदन बुझाउन निर्देशन समेत दिइएको छ। राजनीतिक आलोचना र विरोध भइरहे पनि गृहमन्त्री गुरुङ आफ्नो कार्यशैलीबाट पछि हट्ने संकेत देखिँदैन। समर्थकहरूको भनाइमा नारा होइन, काम गर्ने नेतृत्व नै जनताले खोजेको हो। कानुन किताबका पानामा मात्र सीमित नहोस्, व्यवहारमै लागू होस् भन्ने अपेक्षालाई उनले प्राथमिकता दिएको समर्थकहरूले दावी गरेका छन्। सुनसरी घटनाको निष्पक्ष अनुसन्धान होस्, सत्य बाहिर आओस् र दोषी जुनसुकै भए पनि कानुनको दायरामा ल्याइयोस्। यदि गृहमन्त्री सुधन गुरुङको यही गति र प्रतिबद्धता कायम रह्यो भने कानुनको शासन बलियो बनाउन यो कार्यशैली महत्त्वपूर्ण मोड साबित हुनेछ।